आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
अगाडि बढिरहनुहोस्। जय मसीह। आज बिहीवार अक्टोबर 2 तारिक असोज 16 गते। आजको बाइबल खण्ड हिब्रूको पुस्तक 12 अध्यायको 2 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौँ। बाल सङ्गतिका शिक्षकले योनालाई कसरी परमेश्वरको आज्ञा उल्लङ्घन गरे र तिनलाई ठूलो माछाले निल्यो भन्ने कथा सुनाइरहेका थिए। 3 दिनसम्म उनी समुद्रको गहिराइबाट कराए अनि 3 दिन र 3 रातपछि परमेश्वरले माछालाई उनलाई समुद्री तटमा ओकलिदिन आदेश दिनुभयो। पाठको अन्त्यमा शिक्षकले विद्यार्थीहरूलाई उनीहरूले के सिकेका थिए भनेर सोधे र एउटा सानो केटाले भने, यसले केवल यही प्रमाणित गर्छ कि तपाईं एक असल मानिसलाई तल राखिराख्न सक्नुहुन्न, तपाईं पानीमा खसेर डुब्नुहुन्न, तपाईं त्यहीँ बसिरहेर चाहिँ डुब्नुहुन्छ। दाउदले भने, उहाँले तिनका पाइला दरिला पार्नुहुन्छ, तिनलाई ठेस लाग्यो भने पनि तिनी लोट्दैनन्, किनकि परमप्रभुले तिनलाई आफ्ना हातले समातेर थाम्नुहुन्छ। यो कुरा तपाईँले भजन सङ्ग्रह 37 को 23 देखि 24 पदसम्म हेर्न सक्नुहुन्छ। जब तपाईँका सपना र योजनाहरू असफल हुन्छन्, ध्यान केन्द्रित गर्नुहोस् र दौड धैर्यसाथ दौडनुहोस्। यो कुरा तपाईँले हिब्रूको पुस्तक 12 अध्यायको 1 पदमा हेर्न सक्नुहुन्छ। बेलायतका भूतपूर्व प्रधानमन्त्री विन्स्टन चर्चिलले भने, बलियो कुकुरको नाक पछाडि ढल्किएको हुन्छ, जसले गर्दा त्यसले आरामसँग सास फेर्न सक्छ। जब तपाईं कुनै कुरामा ध्यान केन्द्रित गर्नुहुन्छ, तपाईँले यसलाई सशक्त बनाउनुहुन्छ र गति दिनुहुन्छ। त्यसैले तपाईँले महत्त्वपूर्ण नभएका कुरामा ध्यान केन्द्रित गरून् भन्ने शैतान चाहन्छ। येशूले क्रुसभन्दा पर हेर्नुभयो। उहाँले यसको अर्को छेउमा के थियो त्यसमा ध्यान केन्द्रित गर्नुभयो। बाइबलले हामीलाई हाम्रो विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेर्न आज्ञा दिन्छ। याद राख्नुहोस् कि परमेश्वरले हप्तै पछि भुक्तानी दिनुहुन्न, उहाँले अन्त्यमा भुक्तानी गर्नुहुन्छ। कसरी समाप्त गर्नुभयो भन्ने आधारमा तपाईँलाई इनाम दिइनेछ, तपाईँले कसरी सुरु गर्नुभयो भन्ने आधारमा होइन। पावल भन्छन्, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गर्दैछ। यो कुरा तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। त्यसैले ध्यान केन्द्रित गरी अगाडि बढिरहनुहोस्। हाम्रो विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरी आफ्नो लक्ष्यमा अगाडि बढिरहनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।